Morning sir.
Good morning, good morning Semi, के छ हालखबर?
ठिकै छ, एक्सेल नै आइहाल्छ।
भिडियो अन गर्नुहोस् है।
हुन्छ।
एनी क्वेसन? हिजोको क्लासबाट केही क्वेसनहरू छन्?
छैन।
सिस्टममा एक्सेल सेटअप भयो?
Yes sir.
Okay, good.
यतादेखि। एकछिन सर, म पानी खाएर आउँछु।
ओके। ल, आजको हाम्रो फर्स्ट टपिक भनेको चाहिँ fill handle corner.
मर्निङ।
Fill handle corner केलाई भनिन्छ थाहा छ?
अँ।
फिल ह्यान्डल कर्नर युज गरिरहनु भएको छ हजुरले, तर नाम थाहा नभएको मात्रै हो है। युज चाहिँ गरिरहनु भएकै छ, नाम मात्रै थाहा नभएको। हामीले जुन सेलमा क्लिक गर्छौँ नि, त्यो सेललाई हामी एक्टिभ सेल भन्छौँ।
त्यही हो।
यो एक्टिभ सेल हो। यो एक्टिभ सेलमा फोर्थवाला कर्नर,
अनि सबै इनएक्टिभ सेल।
यो जुन जहाँ क्लिक गरियो त्यो एक्टिभ सेल भयो।
Okay sir.
अनि यो जुन चौथो कर्नर छ नि, फोर्थवाला कर्नर, त्यसमा एउटा सानो स्क्वायर सेप छ हो,
Yes sir. फेरि देखाउनुहोस् त सर।
जहाँ हामी क्लिक गर्छौँ त्यहाँनिर सानो एउटा स्क्वायर सेप छ होइन?
Yes sir.
एकछिन आउँछु म, एकछिन।
Yes sir.
हो, त्यो स्क्वायर सेपलाई चाहिँ हामी फिल ह्यान्डल कर्नर भनेर भन्छौँ। ओके, यसको काम के त? हामीले कुनै सेलमा लेखेको कुरालाई अन्य सेलहरूमा कपी गर्न सक्छौँ होइन? कपी गर्नको लागि युज गर्छौँ।
Yes sir.
मैले एउटा सेलमा 10 लेखेँ, अर्कोमा 20 लेखेँ र दुवै सेलेक्सन गरेर ड्र्याग गरेँ भने अब हामीले त्यो अनुसारले त्यो हुन्छ हुन्छ हुन्छ, सँगै सँगै गर्ने ल।
म पनि ट्राई गरिहेर्छु। ए हुन्छ। 20 तान्यो भने हुन्छ।
10 र 20 लेखेर ड्र्याग गऱ्यो भने
मेरो त 10 10 10 10 10 आयो त।
10 र 20 सेलेक्सन गर्नुपर्ने हुन्छ पहिला।
Yes sir. हो, के हुन्छ फेरि देखाउनुहोस् सर।
10 अनि 20, त्यस पछाडि दुवैलाई सेलेक्सन
ओ I am.
अनि त्यस पछाडि बल्ल फिल ह्यान्डलमा क्लिक गरेर ड्र्याग गर्ने।
Okay sir.
आयो।
Yes sir.
अब यसै गरी 1 र 2 लेखेर दुवैलाई सेलेक्सन गरेर ड्र्याग गर्नुहोस् त, सिरियल नम्बर आउँछ कि आउँदैन?
हुन्छ सर। 1 र 10 लेख्यो भने के हुन्छ? 1 र 10।
1 र 10 लेख्यो भने त्यो दुईवटाको बिचमा कति डिफ्रेन्सेस भयो त्यही डिफ्रेन्समा अरू नम्बर आउँछ।
ओ सर, यसरी नम्बर तान्नु सकिँदो रहेछ, तर म डिलिट हान्छु।
सिरियल नम्बर आयो होइन, 1 2 3 4।
Yes sir.
Serial number निकाल्नु पर्यो भने हामी अर्को तरिका पनि युज गर्न सक्छौँ। 1 लेख्ने, त्यस पछाडि ड्र्याग गर्ने बेलामा कन्ट्रोल प्रेस गरिरहने,
ओके.
अनि ड्र्याग गर्यो भने सिरियल नम्बर आउँछ।
Oh, one one. Okay sir.
Sunday लेखेर ड्र्याग गर्नुहोस् त के आउँछ?
Sunday.
हो,
Sunday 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 Sunday.
होइन, सन्डे मन्डे आउँछ, कन्ट्रोल थिच्नु पर्दैन।
ओ, म कन्ट्रोल थिच्छु।
अनि जनवरी लेखेर ड्र्याग गर्नुहोस् त,
त्यो नि सेम होला,
जनवरी फेब्रुअरी आउँछ।
त्यही लाग्छ कि। नेपालीको वैशाख जेठ नै आउँछ
नेपालीको वैशाख जेठ चाहिँ डिफल्टमा आउँदैन, ट्राई गर्नुहोस् त एकचोटि।
एकैछिनै। जस्ट आउँदैन रहेछ।
मैले वैशाख लेखेर ड्र्याग गरेँ भने
वैशाख वैशाख वैशाख।
मेरोमा त आयो। यो हामीले एड गर्नुपर्ने हुन्छ। मैले पहिला नै कहीँ एड गरिसकेको छु, सेटिङ मिलाइसकेको छु, त्यो भएर आएको हो। अब यो कसरी मिलाउने त? यसलाई हामी कस्टम लिस्ट भन्छौँ।
कस्तो?
कस्टम लिस्ट भन्छौँ यसलाई। कस्टम लिस्ट कसरी एड गर्ने त? सबैभन्दा पहिला हामी फाइलमा जान्छौँ, त्यस पछाडि अप्सन्समा जान्छौँ, त्यस पछाडि एडभान्स्डमा जान्छौँ, अनि एकदमै तलतिर स्क्रोल गर्छौँ, अनि एडिट कस्टम लिस्ट भन्ने छ।
यस सर, मैले गर्छु त।
यसमा गएपछि यहाँ यिनीहरू भनेको पहिलादेखि एड भएका हुन्। यो एबिसिडी र वैशाख जेठ यो मैले एड गरेको हो। यदि मैले यसलाई हटाइदिएँ भने अब वैशाख जेठ असार श्रावण आउँदैन।
ओके।
मैले त्यहाँबाट हटाइदिएँ।
खोल्नु त्यो इन्टरफेस चाहिँ कसरी खोल्नु हो सर?
हजुर,
त्यो इन्टरफेस चाहिँ कसरी खोल्नु इन्टरफेस?
इन्टरफेस,
Yes sir.
फाइलमा जाने,
फाइल.
अप्सन्समा जाने,
एकछिन सर, म पनि जाँदैछु, एकछिन एकछिन पज गरिदिनुहोस् न एकछिन।
हस्,
Option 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 अनि सर
त्यस पछाडि एडभान्स्डमा जाने,
advanced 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 ए भेटे।
यता लेफ्ट साइडमा एडभान्स्ड, अनि राइट साइडमा स्क्रोल गर्ने अप्सन छ, स्क्रोल गर्ने तल जाने,
यस सर। अनि सबसे तल।
हो एकदमै लास्टमा जाने,
अनि एडिट कस्टम लिस्ट.
अनि हो एडिट कस्टम लिस्ट देख्नुहुन्छ, त्यहाँ क्लिक गर्ने।
इम्पोर्ट.
अनि इम्पोर्ट
इम्पोर्ट के लिस्ट गर्नु? इम्पोर्ट भनेको ल्याउनु।
भनेको चाहिँ हामीसँग सिटमा लेखिएको छ भने त्यहाँबाट ल्याउने हो। सिटमा लेखिएको हुनुपर्ने हुन्छ इम्पोर्ट गर्नलाई।
एकैछिन एकैछिन एकैछिनमा इम्पोर्ट गर्नु भन्छु।
सिटमा लेखिएको छैन भने चाहिँ यहाँ, हजुर
एकैछिनमा लेखिहाल्छु यो त।
ओके, लेखेर रेडी गर्नुहोस्। म 1 मिनटको ब्रेक लिएँ है।
हुन्छ।
ओके। मेरो नि भयो। हेलो। हेलो।
हेलो हेलो, हजुर कहाँसम्म गर्नुभयो?
मेरो त पुरै भइसक्यो।
ओके, अब यदि हामीले सिटमा लेखिरहेको छौँ भने चाहिँ इम्पोर्ट गर्न पाइयो यसरी, है नि त। यसरी सिलेक्सन गर्ने अनि इम्पोर्टमा क्लिक गर्यो भने एड हुन्छ, होइन भने यहाँ टाइप गर्नुपर्ने हुन्छ है यहाँनिर।
म त दुइटै थाहा भइसक्यो।
ओके गुड, अहिलेको लागि इम्पोर्ट अनि ओके।
दुइटै पनि ट्राई गरिसकेँ सर।
हजुर
दुइटै ट्राई गरिसकेँ।
गुड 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 बोय। ल अब यसरी हामीले वैशाख जेठ निकाल्न सक्यौँ। यो कस्टम लिस्ट भयो। अब डेटको कुरा गरौँ। कन्ट्रोलसँग सेमिकोलन करेन्ट डेट इन्सर्ट गर्नको लागि सर्टकट हो।
Control
control अनि semicolon,
semicolon, control semicolon.
Current date आजको date,
One more time. कन्ट्रोलसँग ए okay okay, control semicolon.
semicolon.
Okay, I know.
अब यसलाई ड्र्याग डाउन गर्यो भने के हुन्छ त? डेको सिरिज पाउँछ हामीले, दिनको सिरिज।
ओके, यो नि एड त भएकै छ होला, म ट्राई गर्छु।
यो डिफल्टमा हुन्छ, हामीले एड गर्नु पर्दैन, डिफल्टमा हुन्छ यो चाहिँ।
मेरो त यो मात्रै आउँछ त।
डे चेन्ज भइरहेको होला। नर्मल्ली हामी ड्र्याग गर्ने हो, कन्ट्रोल प्रेस गरिरहनु पर्दैन।
है, यो के हो? मेरोमा त सेम देखाउँछ त सर, कन्ट्रोल प्रेस गर्दा र नगर्दा।
कन्ट्रोल सेमिकोलन गरेर डेट ल्याउनु भयो,
Yes sir.
के आइरहेछ त्यसमा?
02/04/2026।
अनि ड्र्याग गर्दाखेरि 0403 आएन।
यस्तो चाहिँ भइरहेछ। वाट्सएपमा पठाइदिएको छु सर।
एकचोटि आफैले टाइप गर्नुहोस् त डेट, आफ्नै हातले टाइप गर्नुहोस् त। हजुर
02/02/04/2026, 04/2026। Okay, type गरेँ सर।
टाइप गरेर अब त्यसलाई चाहिँ ड्र्याग गर्नुहोस् त।
अब चाहिँ भयो सर।
अब भयो।
Yes sir.
Control सेमिकोलनबाट करेन्ट डेट आएपछि पनि हुनु चाहिँ पर्ने हो, फेरि पछि ट्राई गर्नु होला है, तरिका चाहिँ त्यही नै हो।
अब यदि हामी राइट क्लिक गरेर ड्र्याग गर्छौँ भने के हुन्छ त?
Right click,
right माउसले ड्र्याग गर्छौँ। अघि चाहिँ लेफ्ट क्लिकले ड्र्याग गऱ्यौँ, अब राइट क्लिकले ड्र्याग गऱ्यौँ भने के हुन्छ त? केही अप्सनहरू आउँछन्।
Copy cells, full series,
हो, जसमध्येमा fill days, fill week days, fill month र फिल इयर भन्ने चारवटा अप्सन छ त्यहाँ।
fill year.
Year feel गर्नु पर्यो भने फिल इयर, मन्थ फिल गर्नु पर्यो भने fill month, fill week day, fill days.
Okay
यो बुझ्नुहुन्छ होइन? फिल मन्थमा क्लिक गरेर ओके गर्नुहोस् त के हुन्छ?
हजुर,
फिल मन्थमा क्लिक गर्नुहोस् त के हुँदो रहेछ?
अब जनवरी फेब्रुअरी आउँछ मैले गेस गरेको।
जनवरी फेब्रुअरी भन्दा पनि हाम्रो मन्थ चाहिँ इन्क्रिमेन्टमा जान्छ।
ओके
4 2 5 2 6 2 7 2 यसरी आउँछ। आयो है। 1 ST लेखेर ड्र्याग गर्यो भने के हुन्छ?
हजुर,
1 ST लेखेर ड्र्याग गर्यो भने 1 ST
money तपाईँको जस्तै सेम भयो। 13
first second third fourth आउँछ। क्लास 1 लेखेर ड्र्याग गर्यो भने के आउँछ?
क्लासहरू थुप्रै आउँछ, क्लास 1 2 3 4 5 6 7 8 9।
हो, ओके। यो भयो फिल ह्यान्डल कर्नरको काम। अब कुरा गरौँ अलिकति फ्ल्यास फिलको। फ्ल्यास फिल सुन्नुभएको छ कहिल्यै?
यस सर,
सुन्नुभएको छ? युज गर्नुभएको छ?
छैन सर युज गरेको चाहिँ।
यो त म्याजिक टुल हो, यो त म्याजिक देखाउँछ यसले।
पैसे
यसले हामीले चाहेको कुरा आफै फिल गरिदिन्छ।
हो कि सर?
जस्तो यहाँ मसँग वैशाख जेठ असार श्रावण गरेर चैत्रसम्म लेखिएको छ।
Yes sir.
मलाई यो यहाँ फिल गर्नु छ तर क्यापिटलमा, क्यापिटल लेटरमा। यसले आफै गरिदिन्छ। फ्ल्यास फिलको सर्टकट चाहिँ कन्ट्रोल ई हो, कन्ट्रोल ई। हामीले जे चाह्यौँ त्यो यसले आफै फिल गरिदिन्छ।
Okay sir,
तर यसलाई हामीले एउटा स्याम्पल चाहिँ क्रिएट गरेर देखाउनु पर्ने हुन्छ। स्याम्पल चाहिँ हामीले लेखिदिनु पर्ने हुन्छ।
म कन्ट्रोल गरिहेर्छु।
पहिला हामीले स्याम्पल लेखिदिनु पर्ने हुन्छ। पहिला चाहिँ स्याम्पल हामीले खोजेको के हो त्यो स्याम्पल लेखिदिनु पर्ने हुन्छ। अनि बल्ल तल आएर कन्ट्रोल ई गर्ने। मैले कन्ट्रोल ई गरेँ भने बाँकी यसले आफै गरिदियो। म्याजिक छैन त?
म नि गरिहेर्छु। We look the data to the next year selection and didn't see a pattern for filling in your values. To use flash fill, enter a couple examples of the output you would like to see. Click the active set in the column you want to fill and click the flash step button again.
सँगै कोलममा गर्नुपर्ने हुन्छ, टाढा गरेर भएन है, टचमा हुनुपर्ने हुन्छ कोलम।
Okay. Vaishakh left. Okay, but
मिलेन?
it's not like that, sir. Baishakh Jeth असारसम्म त्यस्तो अर्डरमै आएन के सर?
कसरी आयो? फर्स्टको स्पेलिङ पनि मिलेको हुनु पर्यो।
ओ BAISHAKH BAISHA
हामीले जे लेख्छौँ उसले त्यही बुझ्छ।
BAISOAKH। वैशाख वैशाख वैशाखै मात्रै आउँछ मेरोमा त सर।
स्पेलिङ मिलेन कि फर्स्टको?
मेरो त BAISHAKH छ।
सँगैको कोलममा पनि त्यही हुनुपर्छ। ल म हेरिहालेँ है त।
ओ एकैछिन है।
सँगैको कोलममा के लेख्नु भएको छ?
माघ फागुन चैत्र। अब यतापट्टि पनि control C control V. Okay, BAISHAKH। Okay, भयो भयो।
भयो है।
अब अर्को इक्जाम्पलमा यसलाई बुझौँ न त, नेक्स्ट अर्को इक्जाम्पलमा है त। यहाँनिर मसँग यहाँनिर एउटा टेबल छ, यसमा थुप्रै रेकर्ड छन्। म यो फाइलमा सेयर गरिदिन्छु अहिले ड्राइभमा है पछि। यसमा 2000 भन्दा बढी रेकर्ड छ। कसरी थाहा हुन्छ? सेलेक्सन गरेर तल स्ट्याटस बारमा हेऱ्यो भने थाहा हुन्छ।
Okay sir.
2280 वटा रेकर्ड छ र क्वान्टिटी, नम्बर र युनिट सँगै मिसिएको छ। यसमा हामी प्लस माइनस गर्न सक्दैनौँ। टेक्स्ट मिसियो भने प्लस माइनस हुँदैन यसमा।
ओके.
अब यसलाई हामी समराइज गर्नु पर्ला। समराइज भन्नाले जम्मा जम्मी कति क्वान्टिटी हामीले बेच्यौँ अथवा कति क्वान्टिटी हामीसँग छ अथवा यो आइटम कति छ, त्यो आइटम कति छ, यो प्रोडक्ट कति छ भन्ने कुरा आयो भने त्यो बेलामा यसमा सम हुँदैन, यसलाई छुटाउनु पर्ने हुन्छ। नम्बर अलगै, युनिट अलगै।
ओके.
अब नम्बर अलगै आउनु पर्यो भने यो काम हामी फ्ल्यास फिललाई दिन्छौँ। ल फ्ल्यास फिल, तिमी यो काम गरिदेऊ त, नम्बर निकालिदेऊ त। यसले एक सेकेन्डमा सबै निकालिदिन्छ यति धेरै रेकर्डबाट।
ओके.
तर एउटा चाहिँ हामीले गरेर देखाइदिनु पर्ने हुन्छ। 1 1 1 एउटा मैले लेखेर देखाएँ, तलपट्टि आएँ। अब सर्टकट के हो त?
Two two two. Control E.
Control ई गर्ने बित्तिकै बस 1 सेकेन्ड लाग्यो लागेन, सबै नम्बरहरू यसले सेपरेट गर्यो।
तपाईँले लेखेको हो यति धेरै सर?
यो स्याम्पल डाटा हो। मैले पनि हजुर यो डाटाहरू
तपाईँले लेखेको? आम्मा, 2000वटा।
हो। यो
कति लाग्यो सर यसलाई चाहिँ?
रियलमा त थुप्रै डाटा हुन्छ नि रियल वर्ल्डमा है।
तपाईँले कति दिन लाग्यो सर यो बनाउन?
कुन चाहिँ
यस सर।
यो त हामीले गुगलतिरबाट स्याम्पल डाटाहरू डाउनलोड गर्न मिल्छ प्र्याक्टिसको लागि भनेर
ए।
है। प्र्याक्टिसको लागि यसरी नै सिकाउनको लागि भनेर गुगलतिरबाट हामीले डाउनलोड गर्न मिल्छ है। स्याम्पल डाटा भनेर खोज्यो भने भेटिन्छ।
Okay sir.
Okay, त्यसमा हजारौँ लाखौँ डेटाहरू हुन्छन्। अब यो युनिट जुन छ नि बोतल भनेर, यो पनि निकाल्नु पर्यो। त्यो पनि हामी निकाल्न सक्छौँ। BOTTLE भनेर एउटा चाहिँ टाइप गर्ने, अनि तलपट्टि आउने, अनि कन्ट्रोल ई गर्यो भने बस।
बोतल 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 बोतलै बोतल आयो त अनि सर।
यसमा माथिपट्टि केही एरियामा चाहिँ बोतल छ, तलपट्टि गएपछि फेरि अरू टाइपको युनिट छ है। केही तल गएपछि यसमा धेरै डाटा छ नि त, यहाँनिर पिसमा छ फेरि हैन, फेरि तल गयो भने यसमा अरू अरू युनिटहरू पनि छन्, बोतल मात्रै छैनन्। Okay, clear?
Okay sir.
हामीले यो टपिक सकायौँ। अब नेक्स्ट अर्को कुरा गर्छौँ फर्मेटिङको। फर्मेटिङ भन्नाले सेल फर्मेटिङ पनि हुन सक्छ, टेक्स्ट फर्मेटिङ पनि हुन सक्छ, नम्बर फर्मेटिङ पनि हुन सक्छ, अथवा अरू अब्जेक्ट पनि हामी फर्मेट गर्न सक्छौँ। फर्मेटिङ भनेको हामीले डिजाइन गर्ने, कुनै पनि अब्जेक्टको एपिरेन्सलाई चेन्ज गर्ने, त्यसको लुक्सलाई चेन्ज गर्ने, त्यसलाई राम्रो बनाउने, नेपालीमा भन्नुपर्दाखेरि मेकअप गर्ने, मेकअप
ओके।
हैन। नर्मल मान्छेले मेकअप गर्यो भने के हुन्छ, त्यो चाहिँ अब अलिकति राम्रो देखिन्छ, लुक्स एपिरेन्स राम्रो देखिन्छ।
राम्रो हुन्छ।
जस्तो मैले यसमा मैले अहिले खाली भए पनि यसमा मैले कलर फिल गरेँ, यो फर्मेटिङ हो। सेलमा मैले यो कलर फिल गरेँ, यो फर्मेटिङ भयो। जस्तै यहाँनिर एसएन नेम अफ आइटम्स अनि क्वान्टिटी, युनिट अनि प्राइस अनि टोटल मैले यो टाइटल लेखेँ र यसलाई सेलेक्सन गरेर यहाँबाट मैले कलर फिल गरेँ भने यो फर्मेटिङ भयो, सेलको फर्मेटिङ भयो।
त्यो चाहिँ आउँथ्यो मलाई।
हो। अब यो टेक्स्टको फर्मेटिङ
टाइटल्सहरू हो सर, त्यो चाहिँ टाइटल्सहरू।
हो, टाइटल हो। हजुरले पनि सँगै गर्नुहोस्।
ट्राई गरिहाल्छु यतिन्जेलसम्म त।
र यसमा हामी टेक्स्टको फर्मेटिङ पनि एप्लाई गरिदिउँ।
म नि ट्राई गरिहेर्छु।
ओके।
अर्को के हो? क्वान्टिटी र प्राइस है। क्वान्टिटी, प्राइस, यो त मलाई पहिल्यैदेखि आउँछ।
हो।
गरेँ मैले नि सर।
अनि सेलमा कलर फिल गर्नुभयो त?
Yes sir.
अनि टेक्स्टको कलर पनि चेन्ज गर्नुभयो, टेक्स्टको कलर।
टेक्स्ट पनि चेन्ज गर्नु सर?
हो, टेक्स्टमा पनि फर्मेटिङ एप्लाई गरौँ।
ओके। टेक्स्टको कलर यहाँनिर के राखिदिउँ? व्हाइट राखिदिन्छु।
हो, यदि हामीले सेल कलर डार्क लियौँ भने टेक्स्ट कलर चाहिँ लाइट लिनुपर्ने हुन्छ।
कन्ट्रोल बी गरेर बोल्ड नै हालिहाल्छु।
ओके, त्यो पनि फर्मेटिङ भयो।
वाट्सएपमा पठाइदिएको छु सर।
हजुर, ओके, गुड। अब नम्बर फर्मेटिङ भनेको कस्तो त? जस्तो यहाँनिर मानौ कुनै नम्बर छ, यो नम्बरलाई हामीले के भन्यौँ, यो डिफल्टमा जेनरल फर्मेटको हुन्छ, यो ग्रुपमा हुन्छ नम्बर फर्मेटिङ। यो अलाइनमेन्ट भयो, अलाइनमेन्ट भनेको left, right, center, top, bottom हैन, यो अलाइनमेन्ट भयो। फन्टको ग्रुपमा फन्ट अनि सेलसँग रिलेटेड फर्मेटिङ टुलहरू हुन्छन्। नम्बरको ग्रुपमा नम्बरसँग रिलेटेड अप्सनहरू हुन्छन्। डिफल्टमा जेनरल हुन्छ, हामीले नम्बर स्टाइलमा राख्न पनि पायौँ। हामीले यसलाई करेन्सी स्टाइलमा राख्न पायौँ। हामीले यसलाई अकाउन्टिङ फर्मेटमा राख्न पायौँ। हामीले यसलाई अब डेटमा त राख्ने कुरा भएन, डेट होइन यो, होइन भने डेटमा long date, time, percentage, fraction number, scientific number, यो नम्बरको फर्मेटिङहरू भए। यहाँबाट हामी सिम्बोलहरू चेन्ज गर्न सक्छौँ, युरो अथवा चाइनिज अथवा पर्सेन्टेजमा राख्ने कि अथवा कमा स्टाइलमा राख्ने कि डेसिमल कम गर्न, डेसिमल इन्क्रिज गर्न र डिक्रिज गर्न।
मोडुलस नै हुन्छ होइन सर? मोडुलस।
हजुर, फर्मुलाहरूबाट पनि हामी निकाल्न सक्छौँ मोडुलस। यो नम्बर फर्मेटिङ भयो, यसको राम्रो आइडिया हुनुपर्छ, एकदमै बेसिक कुरा हो, तर यो चाहिँ राम्रोसँग जानेको।
फोर। हामी अहिले F4मा रहेछौँ, F4।
अब यसमा अलिकति डमी डाटा इन्ट्री गरौँ है त। एसएनमा 1, हजुर हुन्छ, यो पनि सँगै गर्दै जानुहोस्।
म पठाइदिउँ सर?
1 2 3 4 केही तलसम्म,
ओके भने म गरिहाल्छु।
आइटम 1,
डाटा त
आइटमको नेम पनि निकाल्न मिल्छ कि equal AI dot list equal AI dot list
name of item, notebook, pencil.
prompt give me 7 item name अथवा भेजिटेबल नेम।
यो फर्मुलाहरू छ।
बसी बसी।
बसी, BUSY बसी हुन्छ।
नेम अफ आइटम त मैले हालिसकेँ जम्मै।
ओके, ल क्वान्टिटीमा अहिले कुनै 10, कुनै 20, कुनै 4।
म त फिल गरिसकेँ sir.
Okay, good good good. अनि युनिटमा पिस,
म तपाईँले जुन युनिट
युनिटमा पिस, अहिले मैले पिस भनेर राखेँ। ओके, अनि प्राइस,
राइट
प्राइस अहिलेको लागि कुनैको 100, कुनैको 150, कुनैको चाहिँ 200, कुनैको 50, कुनैको 75, कुनैको 30, कुनैको 200।
छैन
प्राइस पनि फिल गर्नुहोस्।
Total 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 PCS भने चाहिँ के हो सर?
पिस भन्न खोजेको सर्ट फर्ममा।
ओके। सर मैले एउटा थाहा पाएँ नि एउटा।
के थाहा पाउनुभयो?
यहाँ सर होइन, त्यहाँ छ नि त्यो कलर हालेको छ नि त्यहाँ। टोटलको साइडमा एउटा टेक्स्ट लेखेर टोटलदेखि त्यहाँ तान्यो भने त्यो पनि त्यस्तै हुनेछ।
टेक्स्ट लेखेर तान्यो भने
यस सर, टोटलको साइडमा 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 हो त्यो।
हजुर, यसमा हामीले केही अर्को कोलम थप्नु पर्यो भने फर्मेटिङ एप्लाई हुन्छ, सेम फर्मेटिङ एप्लाई हुन्छ।
माथि जाउँ न।
अब के यो राम्रो देखिएको छ त? राम्रो देखिएको छ, यो राम्रो देखिएको छैन। यसलाई अब मिलाउनु पर्यो, यसलाई फर्मेटिङ गर्नु पर्यो।
त्यसलाई मधुरो राख्दा अलिक राम्रो देखिन्छ होला। मधुरो कलर त्यो
माथिकोलाई,
होइन, तलकोलाई।
यसलाई
Yes sir.
टेक्स्टको अनि नम्बरहरू चाहिँ अलि रिडेबल हुनुपर्ने हुन्छ, स्पष्ट क्लियर देखिने चाहिँ हुनुपर्छ है।
White colour, white colour, white colour.
White colour, व्हाइटमा white त देखिँदैन नि त फेरि।
ए होइन होइन होइन, ब्ल्याकै कि त।
यसो गरौँ, पहिला यसलाई एकचोटि प्रिन्ट प्रिभ्यूमा हेरौँ। कन्ट्रोल पी गऱ्यो भने प्रिन्टमा कस्तो आउँछ भनेर देख्न पाइन्छ हैन। कन्ट्रोल P, त्यस पछाडि अलिकति जुम गरेर हेरौँ।
Yes sir.
यो सही तरिकाले देखिएको छैन, जस्तो एसएन यता छ, नम्बर यता छ, फेरि यो क्वान्टिटी यहाँ, यो योसँग मिसिएको छ, प्राइस यहाँ, फेरि यो यहाँ।
Yes sir.
यसको अलाइनमेन्टहरू मिलाउनु पर्ने छ। अलाइनमेन्ट मिलाइदिउँ। सबैभन्दा पहिला त भ्यूमा गएर ग्रिड लाइनलाई अफ गरौँ। ग्रिड लाइन है, लाइन नराख्दाखेरि कस्तो देखिन्छ?
Okay
यस्तो देखिन्छ। यो एकदमै रिडेबल भएको छैन, यो रिडेबल छैन। सिरियल नम्बर पहिला त हेडिङहरूलाई सेन्टर अलाइन गरिदिउँ, alignment Centre, alignment centre, त्यस पछाडि सिरियल नम्बरलाई पनि सेन्टर, ओके।
okay sir.
अनि नेम अफ आइटम, यसलाई चाहिँ अलिकति इन्क्रिज इन्डेन्ट गरिदिउँ। इन्डेन्ट मैले थोरै इन्क्रिज गर्न चाहेँ है, यसमा मैले क्लिक गरेँ, इन्क्रिज इन्डेन्ट।
Okay
यसमा बोर्डर एप्लाई गरिदिउँ पहिला, बोर्डर selection, त्यस पछाडि बोर्डर्स, त्यस पछाडि अल बोर्डर गऱ्यो भने ब्ल्याक कलरको बोर्डर एप्लाई हुन्छ, तर मलाई ब्ल्याक कलर होइन, ब्लू कलरको बोर्डर एप्लाई गर्नु छ।
okay okay.
Line colour, यहाँ गएर कलर सेलेक्ट गर्ने, त्यसपछि अनि बल्ल फेरि त्यहीँ गएर अल बोर्डर सेलेक्ट गर्ने।
Blue.
हामीले ब्लू कलरको बोर्डर एप्लाई गऱ्यौँ।
अब त राम्रै देखियो। यो
यसलाई मैले अलिकति इन्क्रिज इन्डेन्ट गरेको हो। पहिला कस्तो थियो? पहिला यस्तो थियो, लाइनसँग टच हुन्छ,
ट्राई गरिहाल्छु।
हुन्छ हुन्छ।
सुरुमा त यो यस्तो सिलेक्ट अनि के थियो, बोर्डर
ब्लू कलरको बोर्डर एप्लाई हुनु पर्यो है।
Colour blue. ओहो, बोर्डर त यस्तो भयो त। बोर्डर सुने मेरो त यस्तो हो त नि सर, सबै सेलेक्ट गरेँ अनि यहाँ के पो थियो सर, सेलेक्ट गरेर उ त्यो गरिन्थ्यो नि सर, उ त्यो ग्रिड हटाउँथ्यो नि, ग्रिड
भ्यूमा ग्रिड लाइन हटाउनलाई चाहिँ भ्यूमा गएर ग्रिड लाइनलाई अफ गर्ने।
भ्यू, त्यसपछि ग्रिडनेसलाई अफ गरिदिएँ।
ओके,
यहाँनिर यस्तो के लाइन लाइन गर्नलाई चाहिँ के थियो
बोर्डर राख्नको लागि पहिला सेलेक्सन गर्ने, कति एरियामा बोर्डर राख्ने हो।
सेट मिस्टेक भयो।
त्यस पछाडि बल्ल बोर्डरमा गएर पहिला कलर चेन्ज गर्ने,
ओके, बोर्डर होम बोर्डरमा गएर कलर,
कलर चेन्ज गर्ने, लाइन कलर भनेछ,
ओहो लाइन लाइन नै आउँदैन, line line line
line colour
होइन सर, त्यो बोर्डरको लाइन चाहिँ कसरी चुज गर्ने?
कलर सेलेक्ट गरेपछि अब अल बोर्डर एप्लाई गर्ने हो भने अल बोर्डरमा क्लिक गर्ने, सबैतिर बोर्डर एप्लाई हुन्छ।
ओ यस सर, यिनीहरूलाई अब मधुरो त राख्नुपर्छ, यसलाई अलिकति तन्काउनुपर्छ, यसलाई पनि अलिक तन्काउनु होला। यिनीहरू मैले पनि फाइनली डन।
डन। अब हामी यसको हाइट अलिकति बढाउँ न है। यो जुन रोहरू छ टेबलको लागि यसको हाइट अलिकति हामी इन्क्रिज गर्छौँ। पहिला सेलेक्सन गर्ने यतापट्टि नम्बरतिर गएर, त्यस पछाडि कुनै पनि दुईवटा रोको बिचको लाइनमा क्लिक गरेर ड्र्याग गर्ने, हाइट बढ्छ, सबैको एकैचोटि बढ्छ।
मैले थाहा पाइसकेँ सर बढाउने,
ओके, बढाइदिनुहोस्।
यति पो बढ्यो,
ओके, धेरै ठुलो पनि नगर्नुहोस्।
ठ्याक्क गरिदिउँ। ओ set, what is this happening?
अब हामीले हाइट बढायौँ, हाम्रो कन्टेन्ट कता अलाइनमेन्ट छ त? डाउनतिर छ हैन, बटममा बसिरहेको छ। अलाइनमेन्ट मिलाउनको लागि
मेरो त नि यस्तो हो त नि सर,
कस्तो भयो?
वाट्सएपमा बिग हेड मस हेड के हुन्छ यो?
सेलेक्सन पहिला गर्ने, पुरै यता रोतिरबाट, रो नम्बरतिरबाट सेलेक्सन गर्ने। सेलेक्सन गर्दाखेरि बिचबाट गर्ने, लाइनलाई टच नगरिकन बिचबाट गर्ने,
अब
अनि बल्ल कुनै एउटालाई बढाउने, होइन भने एउटा मात्रै बढ्छ।
फेरि के हो, फेरि गर्नु त सर बढाउने हाइट।
हजुर, पहिला हामीले कुनै पनि लाइनमा टच नगरिकन सेलेक्सन गर्ने, चाहिनेलाई मात्रै, अनि कुनै एउटालाई ठुलो गर्ने अथवा सानो गर्ने।
ओके, तपाईँले राइट अप एरो कि डाउन एरो थिच्नुभयो?
एरो होइन, माउस क्लिकबाट सार्ने लाइनलाई।
सार्नुहोस् त सर।
यसरी मैले सारिरहेको छु, यहाँ यी यसरी बढाइरहेको छु
ओ
है। पहिला
एउटा नम्बरमा मात्रै क्लिक गर्नु।
सेलेक्सन सही तरिकाले गर्नुपर्ने हुन्छ। यो बिचमा लाइनलाई नछोइकन बिचबाट यसरी सेलेक्ट गर्ने, अनि कुनै एउटालाई हामीले बढायौँ बढ्छ, सबै बढ्छ, घटायौँ भने सबै घट्छ।
यो फेरि किन sir? Oh I knew it, आयो आयो सर, यो नि आयो।
ओके, अब अलाइनमेन्ट हेर्नुहोस् त, बटम तल तल बसिरहेको छ नि हैन, एउटा बक्सको बटम एरियामा बसिरहेको छ।
यो सर
हामीलाई हाइटतिरबाट मिडिलमा राख्नु पर्यो, बिचमा राख्नु पर्यो भने अलाइनमेन्ट ग्रुपमा माथिपट्टिको अप्सन हेर्नुहोस् त, मिडिल भन्ने छ, बिचको आइकन, यसमा क्लिक गर्यो भने अब यो मिडिलमा बस्छ, बिचमा।
मिडिल,
यो टप भयो, यो मिडिल भयो र यो बटम भयो, यसरी
let me try middle.
हो। यो छ सेलेक्सन त गर्नै पर्छ है, सेलेक्ट त गर्नै पर्छ।
पहिला सेलेक्ट गर्नुपर्छ।
यो अलाइनमेन्टमा भएका सबै अप्सनहरू राम्रोसँग जान्नुपर्छ।
म बिचमा पो राख्छु।
ओके, बिचमा, तर होरिजेन्टल सेन्टर गरेको राम्रो देख्दैन, भर्टिकल चाहिँ सेन्टर गर्ने है त।
Okay okay.
यो भर्टिकल सेन्टर, यो होरिजेन्टल सेन्टर। अब नेक्स्ट अर्को सिरियल नम्बरलाई सेन्टर अलाइन गरियो, नेम अफ आइटमलाई इन्क्रिज इन्डेन्ट गरियो,
ओरे
त्यस पछाडि क्वान्टिटीलाई इन्क्रिज इन्डेन्ट गरियो, तर अलाइनमेन्ट हामीले राइट नै गर्यौँ, नम्बरलाई राइट गर्ने, टेक्स्टलाई चाहिँ लेफ्ट अलाइन गर्ने।
ओके.
अनि युनिट यसलाई पनि सेलेक्ट गरेर मैले इन्क्रिज इन्डेन्ट भने,
Increase indent. Let me try. म त डिफल्टै राम्रो लाग्यो।
डिफल्ट लाइनसँग टच राखेर
यस सर। बिचमा त
हामीले यो टुलको काम सिक्दै गरेको हो, त्यो भएर त्यसलाई पनि तपाईँले युज गर्नुहोस् कहीँ कतै है,
युज गरिसकेको थिएँ।
आउँछ होइन त्यो टुलको काम के हो। अब प्राइस र टोटल यो दुईवटामा हामीले नम्बर लेख्छौँ, त्यो नम्बर चाहिँ प्राइससँग रिलेटेड हुन्छ, अमाउन्टसँग रिलेटेड हुन्छ। यसलाई हामी अर्को नम्बर फर्मेटिङमा राखिदिउँ। यसमा नम्बर, करेन्सी, अकाउन्टिङ अथवा कमा स्टाइल, मैले कमामा क्लिक गरेँ, त्यो कमा स्टाइल एप्लाई भयो
नम्बरको स्टाइल त्यहाँदेखि चुज गर्ने होइन सर?
हो। पहिला चाहिँ यो दुईवटा कोलम सेलेक्ट गर्ने, यो खाली भए पनि सेलेक्सन गर्ने है, पछि त यसमा नम्बर आउँछ, त्यो भएर दुवैलाई सेलेक्ट गर्ने अनि कमा स्टाइलमा क्लिक गर्ने।
करेन्सीमा साइन्टिफिक गर्दा त के के आयो, सर्ट डेट। करेन्सीमा सेट गरिदिन्छु।
करेन्सीमा ओके, कमामा क्लिक गर्दा के हुन्छ थाहा भयो
कमा पनि let me try comma. A left side गयो। सुन कि अर्कै हो, मैले बुझिनँ।
हजुर। यो हामीले सेलेक्सन गरेर कमामा क्लिक गर्यो भने अकाउन्टिङ नम्बर फर्मेट एप्लाई हुन्छ, जसमा अलिक ठुलो नम्बर आयो भने थाउजन्ड सेपरेटर पनि हुन्छ।
ओके
थाउजन्ड सेपरेटर भनेको कमा हुन्छ हैन, तिनवटा नम्बर पछि कमा हुन्छ। अब यो इङ्ग्लिस नम्बर फर्मेटमा चाहिँ तिन तिनवटा हुन्छ, हाम्रो नेपाली फर्मेटमा चाहिँ दुई तिनवटा अनि दुईवटा हुन्छ हैन, कि कसो?
Yes sir.
Total निकाल्नु पर्यो भने अब यसमा हामी फर्मुला लेख्छौँ, 10 मल्टिप्लाई 100, टोटल भनेको त्यही हो, तर हामी फर्मुला लेख्छौँ। फर्मुला जहिले पनि इक्वलबाट स्टार्ट हुन्छ, इक्वल 10 मल्टिप्लाई 100 यसरी लेख्दैनौँ।
सेलेक्ट गरेर
10 भएको ठाउँमा चाहिँ यो सेलको एड्रेस राख्छौँ, यो सेलको reference C3।
C2 C3 C3 C3
यसलाई के भन्ने? C3लाई
C3लाई हामीले भन्छौँ त्यसको एड्रेस
सेल एड्रेस अथवा सेल रेफरेन्स है, सेल रेफरेन्स अथवा सेल एड्रेस
सिलेक्ट। अनि 100को चाहिँ E3 100को E3
हो। 100 भनेको E3 भयो, C3 multiply E3, यो हामीले इन्टर, कन्ट्रोल इन्टर गरेँ मैले।
इन्टर।
अनि ड्र्याग डाउन गऱ्यो भने सबैको आउँछ होला होइन,
तपाईँको स्क्रिनमा के कन्ट्रोल रिटर्न आइरहेछ?
कन्ट्रोल इन्टर हो त्यो चाहिँ। अब यो
होइन सर, फेरि गर्नुहोस् त त्यो प्रोसेस।
स्क्रिन रेकर्डरले दिएको हो, जुन मैले सर्टकट थिच्छु नि, सर्टकट त्यो चाहिँ त्यहाँ डिस्प्ले गरेको।
ए सर
मैले किबोर्डमा जे थिच्छु नि, जस्तो कन्ट्रोल इन्टर गरेँ भने त्यो यहाँ यो रेकर्डरले प्रोग्रामले दिएको हो।
त्यहाँ आयो।
रिटर्न भनेको इन्टरलाई रिटर्न भन्न खोजेको हो।
ओके सर,
अब यसमा डबल क्लिक गऱ्यो भने हामीले बाँकीको पनि पाइहाल्छौँ एन्सर होइन। डबल क्लिक आयो, हजुरको पनि आयो त यहाँसम्म
यस सर। एकैछिन है, डबल क्लिक
निकालिदिनुहोस् त।
म निकालिदिइहाल्छु टोटल। यहाँदेखि के थियो भने Equals 12 into this is equal to this, this, this. भइसक्यो मेरो नि। I go blast test.
okay, ल अब तलपट्टि हामी सबैको टोटल निकालौँ है त। यहाँनिर equal sum bracket open,
A sum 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 एकछिन एकछिन equals sum. Oh shit, okay, mistake. Equals sum, control अनि तान्नु पर्यो होइन sir?
equal sum bracket open अनि यो सेलेक्सन गर्ने, कन्ट्रोल थिचिरहनु पर्दैन
कन्ट्रोलसँग थिचिरहेर गरिदिएर ब्राकेट क्लोज अनि इन्टर।
हो, ब्राकेट क्लोज अनि इन्टर गर्यो भने यो टोटल भयो।
ए मैले त अघि निकालिसकेँ।
गुड। यसको पनि अलाइनमेन्ट मिडिल र यसलाई अलिकति बोल्ड गरिदिउँ। ओके, र यो हाम्रो के हो त, यसलाई मैले मर्ज गरेँ दुईवटालाई, यो दुईवटालाई मर्ज गरेँ, यहाँ गएर मर्ज सेल्स, यसको नाम राखेँ मैले सब टोटल। त्यस पछाडि मानौ हामी डिस्काउन्ट पनि दिने, ल यसलाई यति रेन्जलाई एकचोटि हामी यतिलाई हामी बोर्डर एप्लाई गरिदिउँ। यहाँनिर डिस्काउन्ट 2%, यो चाहिँ डिस्काउन्ट हो र यसलाई पनि मैले मर्ज गरेँ, मर्ज सेल्स, यसको मैले राखेँ ट्याक्सेबल अमाउन्ट, यसमा 13%, यो हाम्रो भ्याट, भ्यालु एडेड ट्याक्स, र यसलाई पनि बोर्डर एप्लाई गरेँ, यसलाई मर्ज सेल्स र यसमा मैले राखेँ नेट टोटल भनेर।
ओके,
ओके डन, यो भयो।
सुने म नि गरिहाल्छु।
हुन्छ,
सब 2% यसलाई नि बोर्डर हाल्नु यति। ओके, म बोर्डर हालिदिएँ। सब टोटल सब टोटल किन टाइप गरिरहेको? Hot like a blast. Subtotal so discount 2%, control V, taxable amount, control V, 13% VAT, control V, net total, control V. म त सकियो सर।
सक्यो।
सर
यो मर्ज गर्नुभएको हो, सब टोटललाई दुईवटा सेललाई मर्ज गरेर, ट्याक्सेबल अमाउन्टलाई पनि दुईवटा सेललाई मर्ज गरेर, नेट टोटललाई पनि दुईवटा सेललाई मर्ज गरेर।
MS Word
अब यो सेलेक्सन गरियो, यसलाई हामी अलाइनमेन्ट राइट गर्ने अनि इन्क्रिज इन्डेन्ट गर्ने, यो अलिक केही बेटर देखिन्छ।
increase
अनि यसलाई बोल्ड पनि र कोलमको साइज यसलाई यहाँसम्म।
control V, control V यसलाई इन्क्रिज इन्डेन्ट। म त सबै गरिदिएँ, सकेँ सर मैले।
ठ्याक्कै यस्तै हुनु पर्यो है, आफ्नै तरिकाले गर्ने होइन, यस्तै हुनु पर्यो। यो मर्ज गर्नुभयो,
ए
यो दुईवटा सेललाई मर्ज गरेर एउटा बनाइएको छ, यो पनि दुईवटालाई एउटा बनाइएको छ, यसलाई पनि दुईवटालाई एउटा बनाइएको छ।
एकैछिन। सब टोटल आयो, sub total enter, discount 2% enter, discount enter, taxable amount छ enter, 13% VAT, row 13 enter, VAT enter, नेट टोटल इन्टर। अब यो र यसलाई है यो मर्ज गरिएको छ, एलमा छ यो, यिनीहरू यस्तो मर्ज चाहिँ कसरी गर्ने?
मर्ज दुईवटा सेललाई सेलेक्सन गर्ने जुनलाई मर्ज गर्नु छ, त्यस पछाडि अलाइनमेन्ट ग्रुपमा यहाँनिर मर्ज सेल्स भन्ने छ, यसमा क्लिक गर्ने।
Merging cells only keep the upper value and the discards other values. Error आयो सर.
दुईवटा सेललाई मात्रै सेलेक्ट गर्नुभयो
Yes sir.
अनि मर्ज गर्दाखेरि एरर आयो।
Yes sir. Merging cells only keeps the upper value, upper left value and the discard other values.
त्यसले के भनेको भने त्यो दुवै सेलमा कन्टेन्ट छ, केही न केही लेख्नु भएको छ।
Yes sir.
अब मर्ज गर्दाखेरि त्यो एउटा एउटा मात्रै राख्छ, अगाडिको एउटा राख्छ, अर्कोलाई डिलिट गरिदिन्छ। ओके गरिदिनुहोस्, होस्, फेरि टाइप गरौँला नि।
2% डिस्काउन्टलाई कपी गरेर पेस्ट हान्ने। ला ओके।
डिस्काउन्टलाई मर्ज गर्नु पर्दैन, सब टोटललाई मात्रै मर्ज गर्ने हो। सब टोटलको सेललाई त्यहाँ त एउटा मात्रै लेख्नु भएको होला,
ला म त डिस्काउन्टलाई पो गरिदिएँ।
डिस्काउन्टलाई पर्दैन, त्यसमा 2% अलग्गै सेलमा अनि डिस्काउन्ट अलग्गै सेलमा।
यसलाई अनमर्ज गर्ने कसरी हो?
हजुर, सेलेक्सन गर्ने फेरि अनि त्यही मर्ज सेल्सको तलपट्टि अनमर्ज सेल्स भन्ने हुन्छ।
डिस्काउन्टलाई कपी गरेर पेस्ट हानिदिन्छु। कस्तो भोक लाग्यो। भइसक्यो मेरो नि।
यस्तै भएको हो मैले बनाएको जस्तै।
हेरौँ।
Sub total, 2% discount, taxable amount अनि 13%।
ओ अब भयो, अब भयो।
ओके, ल अब यसमा हामी डिस्काउन्ट निकाल्छौँ। 2% डिस्काउन्ट कति हुन्छ त?
एकछिन सर, भएको छैन। सेल्स यसलाई छ नि अलिक यता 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 अलिक यता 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 सब टोटल मेरो पनि त्यस्तै भयो।
ओके, ल अब यहाँनिर हामी डिस्काउन्ट निकालौँ फर्मुला लेखेर, इक्वल त्यस पछाडि यो सेल F10, मेरो चाहिँ F10 मा छ, अब हजुरको कतिमा छ यो है सब टोटल। मैले यसमा क्लिक गरेँ अनि मल्टिप्लाई अनि 2% लेखिएको सेल, यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने डिस्काउन्ट अमाउन्ट आउँछ।
मनी गरिहाल्छु।
हुन्छ,
Is equal to
sub total भएको अमाउन्ट।
यसको इन्टु यसको गऱ्यो भने इन्टर गर्दा आयो 13% नि त, त्यही त गर्नु।
अब ट्याक्सेबल अमाउन्टको लागि इक्वल सब टोटल भएको भ्यालु माइनस अनि डिस्काउन्टको अमाउन्ट।
ओके ओके। ओहो खाली भयो। यो डिस्काउन्ट इन्टर मेरो निस्क्यो।
ओके, अब VAT equal taxable amount multiply 13%
ल्या म त भ्याटमा पो गरेछु। ल्या यो त के भयो, सेलै हरायो। बोर्डर इक्वल अनि सर
इक्वल त्यो ट्याक्सेबल अमाउन्ट मल्टिप्लाई 13%
निस्क्यो।
इन्टर। अब नेट टोटल, फाइनल टोटल कति भयो त भन्दा
सबैको sum.
Taxable amount plus VAT, taxable amount plus VAT.
Okay.
Taxable amount र भ्याट जोडेपछि हाम्रो फाइनल टोटल आउँछ।
मेरो निक्लिसक्यो।
गुड। अब माथिपट्टि जाम, टपमा। टपमा के छ हजुरको?
टपमा त हाम्रो टोटलहरूदेखि के के छ?
अझ त्योभन्दा माथि।
यहाँदेखि एकछिनै सर, यिनीहरूलाई सेम। अरे।
ओके, माथिपट्टि केही छैन होला। टाइटलको माथि हामी एक दुईवटा रो इन्सर्ट गर्छौँ है।
एकैछिन।
एक दुईवटा रो इन्सर्ट गर्नको लागि पहिला
एकछिनै सर, यसलाई डिलिट कसरी गर्ने?
कुनलाई के छ त्यसमा?
सर, खालि ब्ल्याङ्क।
ब्ल्याङ्क अब डिलिट गर्नै पर्ने हो भने नम्बरमा राइट क्लिक गरेर डिलिट गर्ने हो। नम्बरमा राइट क्लिक गर्ने अनि डिलिटमा क्लिक गर्ने।
कट, म त कट पो हानिदिएँ।
कट होइन, कटको काम अलगै हुन्छ, डिलिटको अलगै हुन्छ।
Delete entire row. No, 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 no. Shift left please. Okay. Oh, no, no, no. No, Control X, Control C. पुरैलाई अब डिलिट। ओके।
माथिपट्टि कसरी हुन्छ, केही रोहरू चाहियो हामीलाई।
भइसक्यो। हजुर।
माथिपट्टि यो जुन हेडिङ छ SN name of item quantity unit, यसको माथिपट्टि केही रोहरू चाहिने छ। त्यो भएर मैले राइट क्लिक गरेर केही रोहरू इन्सर्ट गरेँ। माथि अरू कुराहरू लेख्नुपर्ने छ त्यो कारणले। ओके,
ओके।
अब माथि के लेख्ने भन्दा यहाँ हामी company name COMPANY company name अनि एड्रेस लाइन 1 नेपाल अनि प्यान नम्बर अथवा भ्याट नम्बर यसरी। अब यसलाई कम्पनी नेमलाई अलिकति हाइलाइट गरौँ, बोल्ड अनि साइज अलिकति इन्क्रिज गरिदिएँ मैले।
प्यान र भ्याटलाई नि बोल्ड लाग्छ होला।
प्यान र भ्याटलाई पनि अलिकति बोल्ड गरे पनि भयो, ठिकै छ।
थोरै।
साइज अलिकति इन्क्रिज डिक्रिज गर्ने, अलि सानो देखियोस्।
अलिक राम्रो देखिन्छ होला स्लाइड डिलिट गर्दा।
अब यसको अलाइनमेन्ट चाहिँ सेन्टर गर्न पाए हुन्थ्यो।
Yes sir.
Centre गर्नको लागि यो सेलहरूलाई मर्ज गर्ने, मर्ज एन्ड सेन्टर गरे पनि भयो। Merge and center one by one, यो मर्ज एन्ड सेन्टर, यसलाई पनि मर्ज एन्ड सेन्टर र यसलाई पनि मर्ज एन्ड सेन्टर गरे पनि भयो। मर्ज एन्ड सेन्टर मर्ज पनि हुन्छ र सेन्टर अलाइन हुन्छ। अथवा हामीले एकैचोटि तिनैवटा रोलाई मर्ज गर्न सक्छौँ। सेलेक्सन गर्ने ए को 1 देखि एफ को मैले 3 सम्म। त्यस पछाडि मर्ज एक्रोस भन्ने अप्सन छ। मर्ज एक्रोस यसले रो वाइज मर्ज गर्छ। मर्ज सेल्स गर्यो भने के हुन्छ, अघिको जस्तो समस्या आउँछ हैन। अघि के भएको थियो, यस्तै समस्या आएको थियो। Merging cells only keeps the upper left value, upper माथिको लेफ्ट भ्यालु मात्रै राख्छ, बाँकी सबै डिलिट गरिदिन्छ, एउटै सेलमा कन्भर्ट गर्छ।
Yes sir.
त्यसो भने हामी मर्ज एक्रोस गर्न सक्छौँ, यसले रो वाइज मर्ज गर्छ। मैले मर्ज एक्रोसमा क्लिक गरेँ, त्यस पछाडि अलाइनमेन्ट सेन्टर। ओके भयो, यहाँसम्म भयो।
ओके.
के जुम्रा परी क्या कपालमा,
होइन।
यो भयो, सक्यो यो।
Yes sir.
अब हजुरलाई होमवर्क, यहाँनिर एउटा इन्भोइसको डिजाइन छ, यो फाइल म सेयर गरिदिन्छु। यसमा भएको कुराहरू रिड गर्ने, है। एकचोटि स्टडी गर्ने, धेरै कम्प्लेक्स कुराहरू छैन, सामान्य कुराहरू छन्। अपरेटर अनि एरर, यो एक्सेलमा आउन सक्ने एररहरू यो हामी अगाडि बढ्दै जाँदाखेरि सिक्दै जान्छौँ। अनि यो एउटा चाहिँ डिजाइन बनाउनु पर्यो, यस्तै यस्तै बनाउनु पर्यो।
ओके। स्क्रिनसट पठाइदिनु न।
म यो फाइल नै पठाइदिन्छु ड्राइभमा है।
ओके।
ड्राइभको लिङ्क पनि सेयर गरेको छु नि, यस्तै देखिनुपर्छ है, फेरि आफ्नै तरिकाको होइन नि फेरि।
ड्राइभको लिङ्क।
वाट्सएपमा ड्राइभको लिङ्क पनि छ नि, जोइन हुने लिङ्कभन्दा तलपट्टि ड्राइभको लिङ्क छ, म त्यसमा।
के हो यो त? म भ्युवर भएर जोइन हान्छु।
हजुर हुन्छ।
I am a viewer request.